हेलो नमस्ते, आम पब्लिक जनतालाई यो एउटा प्रश्न। अब फागुन 21 गतेको चुनाव पछाडि तपाईँ पब्लिक जनताहरूले चाहिँ कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, तपाईँहरूको हातमा छ। Number 1 Balendra Shah, number 2 KP Sharma Oli, number 3 Pushpa Kamal Dahal Prachanda, number 4 धरानका mayor Harka Sampang, number 5 Nepali काङ्ग्रेसका गगन थापा। ल तपाईँहरू कमेन्ट गर्नुहोस्, यहाँ मैले फोटो अगाडि राखिदिएको छु तपाईँहरूलाई। अब आउने भावी प्रधानमन्त्री को चाहिँ हुँदा ठिक हुन्छ, को बनाउन चाहनुहुन्छ, तपाईँ जो दर्शकहरूकै हातमा छ र एकदमै सोचेर भोट हाल्नु होला। म यसलाई हाल्नु उसलाई हाल्नु यो पक्ष त्यो पक्ष भन्दिनँ। अब देशलाई नेतृत्व गर्नका लागि सक्षम मान्छे को छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको दावेदार बालेन्द्र शाह, नेकपा एमालेबाट प्रधानमन्त्रीको दावेदार केपी शर्मा ओली, श्रम सांस्कृतिक पार्टीको बाट चाहिँ प्रधानमन्त्री बन्ने धरानका मेयर हर्क साम्पाङ, अनि नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ ताराको चिन्ह लिएर पुष्पकमल दाहाल प्रचण्ड, अनि नेपाली काङ्ग्रेसबाट गगन थापा। उहाँहरूमध्ये तपाईँहरू कसलाई प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ र को बन्दा देश राम्ररी बन्छ सोच्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ विचार गरेर भोट हाल्नुहोला। अब आउने फागुन 21 गतेको चुनाव पछाडि देशमा बन्न लायकको तपाईँहरूका लागि को चाहिँ छ यति मध्येमा प्रधानमन्त्री बन्न र देश चलाउन नेतृत्व गर्न सक्ने व्यक्ति? यो पब्लिक दर्शकहरूका लागि यो भिडियो मैले बनाएको, कमेन्ट गर्नुहोला। हवस् त साथीहरू, बाई बाई।